जय सबलाई। आज चाहिँ हामी घरबाट च्याङसिङ र पेदिम सेवाको निम्ति निस्किँदैछौँ। च्याङसिङ जानु लागि यहाँ हुनुहुन्छ सारा विश्वकर्मा।
आज चाहिँ हामीहरू एकछिन हौ, आज चाहिँ हामीहरू सेवा जाँदैछ, जहाँ चाहिँ घर डेडिकेसनको अनि च्याङसिङमा हो सेवा। सो जय मसीह।
हाई, हामी कहाँ जाँदैछौँ दा?
कहाँ जाँदैछ?
अलिकति नाम मलाई बोल्नु आउँदैन हौ।
भाइको टाउको एकछिन।
के अरे
च्याङसिङ।
च्याङसिङ जाँदैछ हामी। च्याङसिङ
तपाईँ के भन्नु छ दा?
अब त्यहाँ प्रभुका लोकहरूसँग हाम्रो भेटघाट हुँदैछ, हाम्रो उहाँसँग अब सेवाको आशिष कमाउनु।
यस्तै छ। अब हामी चाहिँ जानु लागि रेडी भइसकेको छ। हाम्रो दुईवटा गाडी यहाँनिर रेडी छ, अझै एउटा गाडी आउँदैछ, अन the way छ। यसरी दुईवटा गाडी रेडी भइसकेको छ। यहाँनिर हुनुहुन्छ हाम्रो बडीहरू हुनुहुन्छ, एकदम सेवा जानु लागि तैनात बसिरहनु भएको छ।
जय मसीह।
फाइनली हामी चाहिँ हिँडिसक्यो रङ्गलीबाट च्याङसिङ। हजुर,
ए
हामी चाहिँ यहाँनिर एकदम 6जना दाजुभाइहरू छौँ र अर्को गाडी पछाडि आउँदैछ। अहिले चाहिँ भने हामी लिङ्से चेकपोस्ट आइपुगिसकेको छौँ।
ठुलो भयो बेङ्गाल है, आम्मामा क्यालकाटादेखि त यहाँसम्म हेर्नुपर्ने त के हो?
सर्चमा त कुन त
एकछिन निस्किराखौँ न।
हुन्छ, फोटो सोटो खिच्दा हुन्छ, भरे ओह्रालो ओह्रालै जान्छ नि त।
त्यतैबाट उता।
कस्तो थियो बाटो अन्त होइन, कस्तो भयो?
सजिलो
गाडीभित्रै लाँदा हुन्छ नि।
त्यो पल्ला थियो क्या
उसको बिहा
आम्मामा यहाँ लिङतामकोहरू एक्टिभ छ नि।
हाम्रो लिङतामबाट पनि आइसक्नु भएछ हामीभन्दा अगाडि। जय मसीह। एकछिन जय मसीह अङ्कल। र अहिले भने चाहिँ हामी जस्ट रपेदिम आइपुगिसकेका छौँ र हाम्रो दुईवटा गाडी रङ्गेलीबाट र एउटा लिङतामबाट आइपुग्नु भएको छ। र यहाँ एकछिन सेवाघरको अगाडि फोटो खिच्नु लागि रेडी भइरहेको छ र अर्को गाडी पनि आउँदैछ हाम्रो।
यहाँनिर एकदम फोटोमा हाम्रो आकाश दाको गाडीमा चाहिँ धेरैजना छन् यहाँ पनि। सँगै जाउँ न त हो, तपाईँ त निस्किहाल्छ त, निस्किहाल्छ।
हामी त फर्स्ट कन्ट्री जस्तो भइरहेछ है। अझ
सधैँ फर्स्ट टाइम हो।
म त आएको
म त्यो माथिल्लो साइड चाहिँ गएको कि यो तल्लो साइड चाहिँ
यो देखेर आएको म। यहाँ पनि चर्च छ नि एउटा ऊ
आरसी
रोमन क्याथोलिक हो त्यो चाहिँ।
यहाँ उकालो आएको
रोमन क्याथोलिक यो हाम्रोहरूको चाहिँ यो बाइबलको वचनहरू फाल्टै फाल्टै हुन्छ कि एउटै हुन्छ?
सन्जय दा अलिक बुझाइदिनु यहाँलाई।
एउटै हुन्छ कि
एउटा हुँदैन,
होइन,
होइन?
फाल्टै हुन्छ।
गीतहरू चाहिँ फाल्टै हुन्छ रहेछ हौ।
एक दुईवटा काहीँ अब गलतहरू हुनसक्छ उनीहरूको।
उनीहरूको बाइबलै अर्कै हुन्छ। तपाईँले हेरेको छैन बाइबल, उनीहरूको डिफ्रेन्टै हुन्छ उनीहरूको।
गीतहरू चाहिँ सुनेको कि फाल्टै हुँदो रहेछ गीतहरू।
सकेछ ल, यहाँबाट बाटो यहीँ सकेछ ल।
के चाहिँ होइन, मोर ओभर चाहिँ बाइबल चाहिँ एउटै हुन्छ, बुझ्नुभयो? तर अब अलिकति यताउता हुन्छ। अब जस्तै कतिवटा शब्दहरूमा जक्कै चाहिँ नेवार रुखमा चढेको
र हामी चाहिँ अहिले भर्खर चाहिँ यहाँ पुगिसक्यौँ जग्गामा। र अब यहाँदेखि फेरि हाम्रो यात्रा छ ओह्रालो जानुपर्ने। र हामीलाई रिसिभ गर्नु लागि अङ्कल आउनु भइसकेको रहेछ यहाँनिर।
एक साइड चाहिँ गरिदिइराख न भरे सबै तल।
त्यही त गर्नु।
आउँदैछ भन्दैछ।
आज च्याङसिङमा हामी जोप्पा लिङतामकोलाई बोलाएको छ, घर डेडिकेसन छ अरे हो। प्रभुले धेरै आशिष दिउन् हो।
जयमसी भाइहरू आइपुग्नु भयो।
मिस्त्री त छिप्पिएको छिप्पिएको दुईजना ल्याउँदा भइहाल्छ नि।
यो बोक्दिनु अरे दा, यो फुट्ने चाहिँ।
जयमसी दा के भयो दा, निकै मुस्काउँदैछ त।
होइन, गाडी नि यहाँ राख्नु पाउँदो रहेछ भनेको।
कसो अरे दा?
उयो रोडमै राख्नु पाउँदो रहेछ गाडी।
पाउँदो रहेछ दा, पार्किङ लाग्दैन अरे दा?
पार्किङ लाग्दैन रहेछ।
हुन्छ दा। उहाँहरू चाहिँ लिङतामबाट आइपुग्नु भएको छ है। यहाँ हाम्रो बहिनी क्यारोल हुनुहुन्छ, उहाँ चाहिँ रङ्गलीबाट। निस्किँदैन।
हजुर आउँछु दाजु, तपाईँलाई त।
हजुर, हामी चाहिँ यहाँ सर्टकट बाटो लाग्दैछौँ, तर उताबाट गइसक्नुभयो। र अहिले चाहिँ हामी अब माथि रोडबाट एकदमै सेवा घर चाहिँ तल जानुपर्छ। र यहाँ एकदमै तैनात लाइन बाई लाइन हिँडिरहनु भएको छ हाम्रो जोप्पाको विश्वासी दाजुभाइ दिदीबहिनीहरू, अङ्कलहरू पनि सब हुनुहुन्छ है।
किन कस्तो थियो बाटो चाहिँ?
अङ्कल सन्चै हुनुहुन्छ?
एकदम भाइहरूको प्रार्थनाको प्रत्युत्तरमा म चाहिँ आजसम्म सन्चै छु।
तपाईँहरूलाई केही असुविधा भएन होला नि?
होइन, यहाँ घुँडा दुखेर अलिकति प्रब्लम भइरहेको छ भाइ अस्तिदेखि।
ए हजुर हजुर हजुर, त्यही त म तपाईँलाई गाडीमा आउँदा केही असुविधा त भएन होला?
गाडीमा के असुविधा हुने भएन, एकदम
भएन है। हुन्छ, होइन बाटोले गर्दा केही प्रब्लम त भएन होला नि?
भएन। अब यस्तो दुःख उठाएर प्रभु सेवा गर्नु मात्रै भाइहरू के गर्नु।
दुइटै एलइडी भएकै हो त, एउटा लामो एउटा छोटो छ क्या। कुन चाहिँ चाहिएको तपाईँले?
पाक्ने बेला हो नि त यतिखेर।
हेर्नुहोस् भाइ।
जय मसीह दा। जय मसीह दा। जय मसीह भाइ।
ऊ आउँदै रहेछ त बाटो अन्त स्कुटी अन्त।
जय मसीह दादा, जय मसीह सबैजनालाई।
जय मसीह, जय मसीह।
जय
जय मसीह दा। जय मसीह भाइ।
दिँदैन नि त्यो बाटो, हिँड्नु दिँदैन नि है।
त्यो त हिँड्नु दिएको त सब बित्ता हुन्थ्यो नि अन्त सधैँ उकालो।
बाटोमा
हामी चाहिँ अहिले चाहिँ सेवाघर पुगिसकेको छौँ।
आम्मा हो, भाइ एकदमै।
ठिकै हुनुहुन्छ हजुर। के छ है? हुनुहुन्छ?
स्वर्गदूत घण्टा साथ आउँदैछ, त्यो दिन आउँदैछ एक्कासी। महिमाले परिपूर्ण प्रभु चमकको साथ देखा पर्नेछ। प्रभु येशू ख्रीष्ट अनन्त स्वागत गर्नुछ। महिमाले परिपूर्ण प्रभु चमकको साथ देखा पर्नेछ। क्रुसमाथि प्रभु येशू ख्रीष्ट अनन्त स्वागत गर्नुछ। त्यो दिन आउँदैछ एक्कासी, प्रभु ख्रीष्टको आगमन हुने। त्यो लिन जोड्दै स्वर्गदूत घण्टा साथ आउँदैछ। त्यो दिन आउँदैछ एक्कासी। मानो रोज बरोज राह में खतरा कोई न हो, ओ दुनिया में सबसे प्यारे पुस्तक Bible. The best book to read is the Bible. The best book to read is the Bible.
छन्, हर्ष मनाइरहेका छन्। नानीहरू आज खुसी छन्, आनन्दित छन्। हामीलाई पनि प्रभुले यसकै दिनमा यो हाम्रो बबौडा कपाटी छोरी घरमा केही दिन अगाडि, 15-20 दिन अगाडि बेबीको सेवकाई छ भनेर यहाँहरूले निम्तो दिएको कारणले गर्दा the treasure for himself and is not rich toward God. जसले आफ्नो लागि मात्रै धन सम्पत्ति थुपारिरहेको छ त्यो परमेश्वर नजरमा धनी होइन। खर्च गर्नु, हाम्रो सेवा गर्नुपर्छ।
पिता परमेश्वर बुबा प्रभु यीशु, तपाईँलाई म धन्यवाद दिन्छु प्रभु। म आजको दिनमा तपाईँलाई मेरो हृदयबाट म खुसी भई धन्यवाद दिँदैछु प्रभु। जुन समयदेखि मैले तपाईँमा माग गरिरहेको थिएँ प्रभु। 2010 सालदेखि मैले 2024 सालसम्म यो 2010देखि 2024 सालसम्म प्रभु मैले तपाईँलाई यो प्रार्थना गर्दै मैले माग गरिरहेको थिएँ प्रभु। तर मैले जति पनि तपाईँमा गलत गरेँ होला भनेर सोच्थेँ प्रभु, तर मैले आज सोच्दाखेरि।
अहिले चाहिँ सेवा सकेर सबैजना चाहिँ यहाँ अब एकदम प्रतीक्षामा छ। आत्मिकी भोजन प्रशस्ति पाएर अब शरीरको भोजनको निम्ति उहाँहरू यहाँ लाइनमा बसिरहनु भएको छ। झन् सारा त एकदमै अघिदेखि नै यसलाई
ला होइन, मलाई त नदिए पनि हुन्छ, मलाई त्यस्तो केही सोख छैन, मेरो मनै भरिसकेको छ पेट पनि।
हुन्छ। यहाँनिर चाहिँ अब सेवा पश्चात खानाको लागि तयारी भइरहेको छ।
भोक लागिसक्यो है।
भोक लागिसक्यो भन्दैछ भाइहरूलाई। मेरो ब्यागमा छ। जय मसीह भाइ।
हेर्नु न, मलाई अम्बक माझेर काबु बनाइसक्यो। कसले टिपिदिन्छ फेरि?
ला एउटा टिपिदिइहाल्छ तपाईँले। जय मसीह दी।
टुट्न सक्ला पाप र भयले दौड्न पहरा देला। अब प्रभु चाँडै नै आइरहन्छन्, विश्वासको अङ्गीकारलाई बलियो गरी
हजुर गाडी कसले लगिदिन्छ मेरो?
ए हस्ताउनु नि हौ कोही बेला त,
कुनै दिन आउँछ होला त्योहरू पनि।
म त त्यो दिनको
करुणाको मुकुट पहिराउन ख्रीष्टले क्षमा गरे हाम्रा
क्यारोन, यहाँ सारा बहिनी हुनुहुन्छ।
क्षमा गरे हाम्रा अधर्म।
हाम्रो रपिदिमको किचन ग्रुप चाहिँ यहाँ हुनुहुँदो रहेछ। हाम्रो निम्ति दुःख गरेर खाना एकदम बनाइरहनु भएको छ। यहाँ पनि हुनुहुन्छ। यहाँ हाम्रो थोमस दाजु किचन एकदम।
हामी चाहिँ अब यस्तै छ यहाँ किचनमा व्यस्तता छ।
सरी सरी भाइ।
बिन्ती प्रार्थना र वचन गर्दै हामीलाई अति नै माया गर्नुहुने प्रेमी प्रभु येशू मसीहको नाममा राख्छु पिता, सुनिकन ग्रहण गर्नुहोस्।
हमारे प्रभु का स्वर्ग घराना, जिसमें प्रभु खुद रहता है।
हमारे प्रभु का स्वर्गीय घराना, जिसमें प्रभु खुद ही रहता है।
जय मसीह।
र हामी चाहिँ अहिले फिलहाल चाहिँ सेवा सकेर फर्किँदैछौँ र सबैजना बुढेसकालले छुयो अब यो उकालो हिँड्दा चाहिँ।
आजको सेवा चाहिँ एकदमै ब्लेसिङ्स सेवा भएको छ र सेवा चाहिँ एकदम यादगार सेवा पनि हुने भएको छ।
मजा पो हुँदो रहेछ गीत सुनेर क्या त।
यहाँ हाम्रो अङ्कल अगाडि हुनुहुन्छ, यहाँ बहिनीहरू पनि सबैजना लट्ठी
ला तेरो भिडियो ठोकिन्छ होला है अलिक पर।
लट्ठी टेकेर हिँड्ने भएको छ। यहाँ हाम्रो रिनक स्यारोनबाट हुनुहुन्छ। हिँड्न आएको छ मजा। सन्जा के हुँदैछ अरे?
के हुँदैछ? वार्मअप हुँदैछ।
प्रभुकै पछि पछि हिँड्दैछु साथ साथ क्रुस बोकी।
लास्टमा एप्पलै खाएको छैन। तपाईँले ल्याउनु भयो जहाँ प्रभु यो ठाउँका अब घरका मानिसहरूले, गाउँका मानिसहरूले प्रभु सोचेको पनि थिएन, तर पिता हामीलाई तपाईँको इच्छामा, तपाईँको अगुवाईमा तपाईँले ल्याउनु भएकोमा तपाईँलाई धन्यवाद दिँदछौँ। जति पनि प्रभु तपाईँको दासद्वारा प्रभु जति पनि वचनहरू गएका छ, यी वचनको शुद्धि तपाईँले राख्नुहोस्। त्यो घरमा तपाईँपट्टिको आशिषले तपाईँले भर्नुहोस्। त्यो घरको जस्तै पनि परिस्थिति छ, त्यो घरको जस्तै पनि सतावट र खेदोको कुराहरूलाई पिता तपाईँको नाममा फेरि पनि हामी बाँध्दछौँ। पिता तपाईँले स्वर्गमा सुनिकन त्यो कुराहरूलाई, यी आशिषहरूलाई तपाईँले स्वर्गमा बानी बक्सिनुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्दछौँ। हामी जतिलाई तपाईँले ल्याउनु भयो प्रभु, साँच्चै नै यो उकालो ओह्रालो हाम्रो लागि प्रभु हाम्रो अगुवाको निम्ति प्रभु साँच्चै नै यो कठिन थियो, तर पिता तपाईँले यो कठिनमा पनि तपाईँको बल अनि तागत दिएर तपाईँपट्टिको सामर्थ अनि प्रेरणाले भरिकन पिता हामीलाई यहाँसम्म ल्याउनु भएकोमा तपाईँलाई धन्यवाद दिँदछौँ। पिता तपाईँको वचनले भन्दछ, जहाँ तपाईँको जनहरूले पाइला टेक्छ ती जग्गाहरू प्रभु ती जग्गाहरूमा तपाईँको काम गर्नुहुनेछ भन्नुभएको छ। पिता हामी दाबी गर्दछौँ पिता यो वचनहरू प्रभु यो गाउँमा, यो ठाउँमा, यो छरछिमेकीमा तपाईँले पुरा गरी बक्सिनुहोस् भनी हामी प्रभु दाबी गर्दछौँ। धन्यवाद दिँदछौँ प्रभु सुन्दर समयको निम्ति। अब हामी यहाँदेखि फेरि पनि आफ्नो घरतर्फ जाँदैछौँ। हाम्रो गाडीहरूलाई, हाम्रो बाटोहरूलाई पिता तपाईँले नै प्रभु तपाईँको सेक्युरिटी र सेफ्टीमा राखिकन हामीलाई घरतर्फ लगी बक्सिनुहोस् भन्दै मेरो प्रार्थनालाई प्रभु यीशु मसीहको नाममा राख्दै पिता सुनिकन ग्रहण गर्नुहोस्।
आमेन।